फ्रान्सलाई विश्वकप उपाधि जिताउँदाका फरवार्ड एन्टोइन ग्रिजम्यानले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। एथलेटिको मड्रिडबाट व्यावसायिक फुटबल खेलिरहेका 33 वर्षीय ग्रिजम्यानले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका हुन्। आफ्नो करियरभरि एक प्रमुख खेलाडीका रूपमा खेलेका उनले 33 वर्षमा देशको जर्सी फुकाल्ने निर्णय गरेका हुन्। आफ्नो करियरको एक सुन्दर अध्याय आफूले बन्द गरेको भन्दै ग्रिजम्यानले सबैलाई धन्यवाद दिएका छन्। हाल स्पेनिस क्लब एथलेटिको मड्रिडमा रहेका उनले अन्तर्राष्ट्रिय फुटबल छाडे पनि क्लब फुटबलमा भने केही वर्ष सक्रिय रहनेछन्। उनले आफ्नो देशका लागि 137 खेल खेल्दै 44 गोल गरेका छन्। उनी फ्रान्सले 2018 को विश्वकप जित्दा टिमका महत्त्वपूर्ण सदस्य रहेका थिए। फाइनलमा क्रोएसियालाई 4-2 ले पराजित गर्दै फ्रान्सले उपाधि जितेको थियो। त्यस्तै उनले फ्रान्सका लागि 2021मा नेसनल लिग पनि जितेका थिए। ग्रिजम्यानले फ्रान्सको लागि अन्तिम खेल नेसनल लिग अन्तर्गत इटालीसँग खेलेका थिए, जहाँ फ्रान्स 3-1 ले पराजित भएको थियो। उनले फ्रान्सले जित्दाको अन्तिम खेलका रूपमा बेल्जियम विरुद्ध 2-0 को जित निकाल्दा सब्स्टिच्युट खेलाडीका रूपमा मैदानमा उपस्थित भएका थिए। उनले अक्टोबरमा सुरु हुने अर्को अन्तर्राष्ट्रिय ब्रेक अघि नै आफ्नो निर्णयका बारेमा जानकारी गराएका हुन्। अक्टोबरमा फ्रान्सले नेसनल लिगमा इजरायल र बेल्जियमसँग खेल्ने कार्यतालिका रहेको छ। 2014मा डिडियर डेस्च्याम्पले फ्रान्स सम्हालेपछि उनले अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका थिए। ग्रिजम्यान डेब्यू यता निरन्तर टोलीमा रहेका थिए। युरो 2016मा उनले 6 गोल गर्दै सबैभन्दा धेरै गोल गर्ने खेलाडी बनेका थिए। 2016मा आयोजक फ्रान्स युरोकपको फाइनलमा पुगे पनि पोर्चुगलसँग पराजित भएको थियो। ग्रिजम्यानले 2022 को विश्वकपको फाइनल पनि खेलेका थिए, जहाँ फ्रान्स अर्जेन्टिनासँग 3-3 को बराबरीपछि पेनाल्टी सुटआउटमा पराजित भएको थियो। मार्च 2023मा ह्युगो लोरिसको अवकाशपछि कप्तान बन्ने अवसर गुमाएर उनले आफ्नो निराशा व्यक्त गरेका थिए, जब केलियन एम्बाप्पेलाई कप्तान बनाइएको थियो। उनले 2024 को युरो खेले पनि फ्रान्सले जर्मनीमा भएको उक्त प्रतियोगितामा कमजोर प्रदर्शन गरेको थियो र सेमिफाइनलमा स्पेनसँग पराजित भएर प्रतियोगिताबाट बाहिरिएको थियो। सन्यासको घोषणा गर्दै ग्रिजम्यानले भने, यादहरूले भरिएको मनसहित म आफ्नो खेल जीवनको यो अध्याय अन्त्य गर्दैछु। यो अद्भुत यात्राका लागि सबैलाई धेरै धेरै धन्यवाद र फेरि भेटौँला। उनले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोमा भने, 10 अविश्वसनीय वर्षहरू चुनौती, सफलता र अविस्मरणीय क्षणहरूले भरिएका थिए। अब नयाँ पुस्ताका लागि ठाउँ दिने समय आएको छ। प्रशिक्षक डेसच्याम्प्सले लामो समय छलफलपछि ग्रिजम्यानले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेको बताएका छन्। उनले भने, फ्रान्स टोलीमा 10 वर्षअघि डेब्यू गरेदेखि नै हाम्रो सम्बन्ध विश्वास र इमान्दारीमा आधारित छ। प्रशिक्षक अझ थप्छन्, उनको क्लब करियर समाप्त नभए पनि ग्रिजम्यान फ्रान्सेली फुटबलको एक स्मारकका रूपमा रहनेछ। यसको इतिहासका महान खेलाडीहरूमध्ये एकका रूपमा फ्रान्सले सम्झनेछ। ग्रिजम्यानले देशको जर्सीमा जम्मा 4 ठूला प्रतियोगिताको फाइनल खेल्दा 2 फाइनल जितेर उपाधि चुमे भने 2 फाइनलमा पराजित भए। ग्रिजम्यानले देशका साथमा युरोकप मात्रै जित्न सकेनन्, तर 2 पटक विश्वकपको फाइनल खेले, एक पटक उपाधि चुमे र एक पटक फाइनलमा हार भोगे। आफ्नो समयका एक स्टार गोलकर्ता खेलाडीलाई अब अन्तर्राष्ट्रिय फुटबलको मञ्चमा हेर्न पाइने छैन।